यसमा चाहिँ ठुलो गिरोह संलग्न छ। मलाई इभन अनुसन्धान गर्दै गर्दा यसलाई चाहिँ अख्तियारमा पनि हाल्न नपरोस्, 16 पाना भराउन नपरोस् सम्मका सन्देशमूलक धम्कीहरू पनि दिइएका थिए। यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यो केसमा चाहिँ जसरी अध्यागमन कार्यालयमा कर्मचारी आउनको लागि तछाड मछाड गरेर चाहिँ जुन गृहमन्त्री आयो त्यही गृहमन्त्रीका पार्टीका मान्छे, त्यही गृहमन्त्रीसित सम्बन्धित ट्रेड युनियनका कर्मचारीहरू जसरी चाहिँ आउनको लागि के अरे रस्साकसी गर्छन्, त्यसबाट नि के बुझ्न सकिन्छ भन्दा त्यहाँ चाहिँ एकदमै ठुलो भ्रष्टाचार व्याप्त छ।
जुन कारोबार भइरहेका डिटेलहरू यहाँहरूले हेर्न सक्नुहुन्छ।
मिलाइदिनुपर्छ, टक्क भन्दा आउनुपर्छ नि त।
यहाँभित्र हेरेको
सावधान।
डीएसपी पन्थीका अनुसार त्यति बेलाको अनुसन्धानमा पनि गृह मन्त्रालयका अधिकारीको संलग्नता देखिएको थियो। पन्थीले यो सेटिङ मिलाउँदा 1.5 देखि 2 करोडसम्म लिने गरेको दावी गरेका छन्। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। आजको खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रहरीका पूर्व डीएसपी भन्छन्, भिजिट भिजाको अनुसन्धान गर्दा गृहमन्त्री र आइजिपीले मेरो सरुवा गरे। आज स्वयं आफै पूर्व डीएसपी सञ्चार माध्यम सामाजिक सञ्जालमा बोलिरहेका छन् एयरपोर्टको ठगी धन्दाबारे। नेपाल प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक डीएसपी गोविन्द पन्थीले भिजिट भिजाको अनुसन्धान गर्दा तत्कालीन गृहमन्त्री र प्रहरी महानिरीक्षक आइजिपीले आफ्नो सरुवा गरेको आरोप लगाएका छन्। विमानस्थलबाट मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीलाई हटाएपछि त्यहाँ रहेका कागजात अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा बुझाइएको थियो। 2080 असोज 19 गते 1641 थान राजधानीसहित उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाइएको थियो। त्यति बेला यो मुद्दाको अनुसन्धान गरेका डीएसपी पन्थीले अहिले पुनः भिजिट भिजामा सेटिङ हुने गरेको र विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले पक्राउ गरेपछि पन्थीले यो मुद्दाको अनुसन्धान गरेका कारण त्यति बेला आफूलाई परेको अप्ठ्यारो सार्वजनिक गरेका छन्। अपराध अनुसन्धान कार्यालयको 8 नम्बर पिलरले यो मुद्दाको अनुसन्धान गरेको थियो। वैदेशिक रोजगार ठगीको मुद्दा हेर्ने यो पिलरको प्रमुख विमानस्थलबाट पठाएका कागजात सुरुमा ठगी हेर्ने 3 नम्बर पिलरमा आएका थिए, तर त्यो पिलरले एक महिना अनुसन्धान गर्दा जसको पासपोर्ट हो उसैलाई नै फिर्ता दिरे बाहेक अनुसन्धानमा प्रगति नभएपछि 8 नम्बर पिलरमा सारिएको थियो। 8 नम्बर पिलरले अनुसन्धान गरेपछि नक्कली कागजात तयार गर्ने काम ल्याउने दलाल, कन्सल्टेन्सी सञ्चालक, ट्राभल व्यवसायी, मेन पावर सञ्चालक, होटल एयरलाइन्स समेतको मिलिमतो रहेको पत्ता लगाएको थियो। भिजिट भिजा प्रकरण विमानस्थल अध्यागमनबाट थप 8 कर्मचारीको सरुवा नामसहित यो लिस्टमा राखिएको छ। यो गिरोहसँग अध्यागमन श्रम विभाग र प्रहरीका केही अधिकारीको समेत मिलिमतो देखिएको पन्थीको निष्कर्ष थियो। उनको प्रतिवेदनपछि तत्कालीन कार्यालय प्रमुख एसएसपी शोभेन्द्र सिंह राठौर अनुसन्धानमा देखिएका कसैलाई पनि नजोगाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका थिए। त्यसपछि 20 जना बिचौलिया, 20 जना ट्राभल सञ्चालक र 8 जना कन्सल्टेन्सी सञ्चालक गरी 37 जनालाई पक्राउ गरेको थियो। उनी विरुद्ध मानव तस्करी, कृत्य र सङ्गठित अपराध मुद्दा चलाइएको थियो। यो मुद्दामा सरकारी वकिलले समेत सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउन इन्कार गरेका थिए, तर प्रहरीसँग चर्काचर्की परेपछि मात्रै सङ्गठित अपराधमा पनि मुद्दा अगाडि बढेको थियो। यता अनुसन्धान गर्दा आफूलाई भने अख्तियारमा उजुरी गरेर 16 पाने पराउने धम्की समेत त्यति बेला आएको डीएसपी पन्थीले बताएका छन्। डीएसपी पन्थीका अनुसार त्यति बेलाको अनुसन्धानमा पनि गृह मन्त्रालयका अधिकारीको संलग्नता देखिएको थियो। पन्थीले यो सेटिङ मिलाउँदा 1.5 देखि 2 करोडसम्म लिने गरेको दावी गरेका छन्। अपराध अनुसन्धान कार्यालयको अनुसन्धानपछि ती फाइल थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा लगाइएको थियो। तर यो मुद्दाको अनुसन्धान गर्ने डीएसपीलाई भने बिचौलियाले धम्की दिए अनुसार नै सरुवा गरिएको थियो। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा आइजिपी कुँवरले आफूलाई सरुवा गरेको पन्थीको दावी छ। अख्तियारको निष्कर्ष तीर्थराज पिउसा मात्र हुन्, भिजिट भिजाको उजालो उच्च तहबाटै सञ्चालित छ भन्ने कुरा ठोकुवा गरेको देखिन्छ। तत्कालीन कार्यालय प्रमुख एसएसपी शोभेन्द्र सिंह राठौडले भने डीएसपी पन्थीको सरुवा रोक्न खोजेका थिए। हालका प्रहरी महानिरीक्षक दीपक थापा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख थिए। उनले पनि माथिको आदेश भन्दै सरुवा रोक्न नसकिने बताएका थिए। तर गृहमन्त्री नारायण काजी श्रेष्ठ हटेपछि रवि लामिछाने आएका थिए। डीएसपी पन्थीले आफ्नो सरुवा रोक्न गृहमन्त्रीलाई नै पत्र पठाएको बताएका छन्। तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो सरुवा नरोके पनि रमना गरी त्यही कार्यरत रहन लामिछानेले भनेका थिए। यो विषयमा निचोडमै पुग्ने गरी अनुसन्धान गर्ने हो भने अधिकार सम्पन्न न्यायिक आयोग नै बनाउनु पर्ने डीएसपी पन्थीले बताएका छन्। यसरी अनुसन्धान अगाडि बढाउने हो भने केही बाहेक गृहमन्त्री, श्रम मन्त्री र प्रधानमन्त्रीको सचिवालयको टिम समेत तानिने उनको दावी छ। आफ्नो अनुसन्धानपछि प्रहरीले त्यति बेलै फाइल अख्तियारमा पठाएको थियो। प्रहरीले फाइल पठाएको 2 वर्षपछि अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर अनुसन्धान अगाडि बढाएको छ। गृह मन्त्रालयका सहसचिव भट्टराई अख्तियार नियन्त्रणमा छन्। अध्यागमनमा हुने भ्रष्टाचारमा छानबिन गरिरहेका पूर्व डीएसपी गोविन्द पन्थीले आफ्नो फेसबुक स्टाटस लेख्छन्, भिजिट भिजा अनुसन्धान गर्दा धम्की र सरुवासम्म जब मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली एयरपोर्टबाट हट्यो, त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले आफ्ना गतिविधि अगाडि बढायो र शङ्कास्पद कागजात 2080 आश्विन 19 गते 16:41 राजधानी सहित उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाइयो। त्यस बखत म 8 नम्बर पिलरमा डीएसपीको रूपमा नेतृत्व गर्दै थिएँ। उक्त पिलरले वैदेशिक रोजगार ठगी मुद्दाको अनुसन्धान तथा कारवाही गर्दथ्यो। तसर्थ एयरपोर्टबाट हटाएका कागजात 3 नम्बर पिलरमा आएर उक्त पिलरले ठगी हेर्ने हुँदा स्वाभाविक भयो। एक महिनाको अनुसन्धानमा राजधानी आउने अनि जसको हो उसैलाई फिर्ता दिने कार्य भयो। त्यसबाट अपेक्षित परिणाम नआएपछि तत्कालीन एसपी रविन्द्र रेग्मी सरले एसएसपी शोभेन्द्र सिंह राठौर सरसँग सल्लाह गरेर उक्त भिजिट भिजा प्रकरण 8 नम्बर पिलरबाट मलाई हेर्न निर्देशन भए पश्चात मेरो जिम्मेवारी तोकियो। मेरो नेतृत्व टोलीले गहिरिएर अनुसन्धान गर्दा सबै नक्कली कागजात तयार गर्ने काम ल्याउने दलाल, कन्सल्टेन्सी, ट्राभल व्यवसाय, मेनपावर, होटल र एयरलाइन्स, अध्यागमन, श्रम विभाग र प्रहरीका केही अधिकारीको मिलोमतोमा ठूलो तस्करी सञ्चालित भएको देखिएपछि मैले अनुसन्धान प्रतिवेदन पेश गरेकोमा तत्कालीन कार्यालय प्रमुख एसएसपी शोभेन्द्र सिंह राठौरले कसैलाई नछाडी कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाएको थियो। उक्त मुद्दालाई सङ्गठितमा लैजान हामीले सरकारी वकिलसँग नोकझोक नै गर्नु परेको थियो। मैले अनुसन्धान गर्दा मलाई अख्तियारमा 16 पाने भर्याउने धम्की पनि दिएको थियो। कुनै कुरालाई प्रवाह नगरी पत्रकार सम्मेलनबाट आफ्नो तालुक कार्यालय गृह मन्त्रालयका अधिकारीको संलग्नता मानव तस्करी भएको र दैनिक 1.5 करोडदेखि 2 करोड कर्मचारीले लिने गरेको निर्भीकताका साथ तथ्यमा आधारित भएर बोलेको थिएँ, जुन कुरा व्यावसायिक र निडर हिम्मतिलो कार्यालय प्रमुख शोभेन्द्र सरको कारणबाट सम्भावना भएको थियो। पछि अनुसन्धान भएर कतिपय विपक्षका लागि थुनामा समेत गए, कतिपय धरौटीमा छुटे। उक्त फाइल अनुसन्धानको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइएको थियो। 2 वर्ष नभयो, बल्ल आशा गरौँ अनुसन्धान हुँदै होला। धेरै दलाल र ठुला तस्करीमा संलग्न दुवै भारत गएर बस्नु पर्यो। त्यस्तो स्थिति सिर्जना गरिदिएपछि मेरो सरुवा गराउन ठुलो थैलीको जोहो गरेर बुझाएको हल्ला चल्यो। नभन्दै मेरो सरुवा भयो। सरुवा कसरी भयो, किन कार्यालय प्रमुखले भन्दा पनि रोकिएन। गोप्य तरिकाले बुझ्दा 2-3 दिन अगाडि हटेका गृहमन्त्री नारायण काजी श्रेष्ठले टिपाएको र तत्कालीन आइजिपी बसन्त कुँवरको जोडबलमै भएको बुझिएपछि एसएसपी शोभेन्द्र सरले रोक्न हालका आइजिपी तत्कालीन मेट्रो प्रमुख दीपक थापा सरलाई भन्दा समेत माथिको आदेश भनियो, जसका कारण सरुवा रोकिएन।
पछि तत्काल गृहमन्त्री फेरबदल पश्चात मैले गृहमन्त्री रवि लामिछानेलाई एउटा पत्र लेखेँ, जसको कारण मेरो सरुवा कानुन त रोकिएन, किनकि बदर गर्दा रकम फिर्ता गर्नु पर्थ्यो। तसर्थ मौखिक रूपमा रवाना नगरी त्यही काम गर्न भनियो। मैले लेखेको पत्र पछि सार्वजनिक गर्नेछु। तसर्थ साँच्चीकै अनुसन्धान गरेर तस्करी नियन्त्रण गर्ने र सुशासन ल्याउने हो भने यो विषयमा अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नु पर्दछ। त्यस्तो गरियो भने मात्र एकाध बाहेक कुनै गृहमन्त्री, श्रम मन्त्री र प्रधानमन्त्रीको सचिवालय टिम समेत कानुनी कटघरामा उभिनेछ। अहिले सहसचिव तीर्थ भट्टराई लगायत अख्तियारको अनुसन्धानको दायरामा रहेकोले हिम्मत गर्नुपर्दछ। अख्तियार प्रमुखज्यूले इतिहासमा नाम लेखाएर जनताको मनमा बस्ने अवसर आएको छ। यो विषय सूक्ष्म र निष्पक्ष अनुसन्धान हुने हो भने ठूलो उथल पुथल हुने निश्चित छ। अवसरलाई सदुपयोग होस्, शुभकामना भनेर पूर्व जसले यो घटनालाई अनुसन्धान गरिरहेका थिए पूर्व डीएसपी गोविन्द पन्थीले लेख्नु भएको यो स्टाटस हो। तपाईले हेर्नुहुन्छ। तल हामीले यो देखाउन सक्छौँ जुन कारोबार भइरहेका डिटेलहरू यहाँहरूले हेर्न सक्नुहुन्छ।
मिलाएर दिनुपर्छ, टक्क भोलि त आउनुपर्छ नि त।
यहाँभित्र हेरेको छ।
दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण भने स्वयं पूर्व डीएसपी गोविन्द पन्थी के भन्दै हुनुहुन्छ यो दृश्यमा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ ठुलो गिरोह संलग्न छ। मलाई इभन अनुसन्धान गर्दै गर्दा यसलाई चाहिँ अख्तियारमा पनि हाल्न नपरोस्, सोह्र पाना भराउन नपरोस् सम्मका सन्देशमूलक धम्कीहरू पनि दिइएका थिए। यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यो केसमा चाहिँ जसरी अध्यागमन कार्यालयमा कर्मचारी आउनको लागि तछाड मछाड गरेर चाहिँ जुन गृहमन्त्री आयो त्यही गृहमन्त्रीका पार्टीका मान्छे, त्यही गृहमन्त्रीसित सम्बन्धित ट्रेड युनियनका कर्मचारीहरू जसरी चाहिँ आउनको लागि के अरे रस्साकसी गर्छन्, त्यसबाट नि के बुझ्न सकिन्छ भन्दा त्यहाँ चाहिँ एकदमै ठुलो भ्रष्टाचार व्याप्त छ। र त्यतिखेर हामीले अनुसन्धान गर्दै गर्दा दिनमा चाहिँ 200 देखि 300 मान्छे भिजिट भिसामा सेटिङमा जाने र त्यो मध्ये एकजनाले एभरेजमा 60 देखि 70 हजार रुपियाँ चाहिँ बुझाउने गर्थ्यो। भनेपछि तपाईँ आफैले क्यालकुलेटर हान्नुभयो भने दिनमा करिब 2 करोडको चाहिँ भ्रष्टाचार कर्मचारीबाट कर्मचारीले लिन्थे। जसरी हामीलाई चाहिँ दबाबहरू दिइएका थिए, जसरी हामीलाई चाहिँ अनुसन्धानमा लाई चाहिँ धम्कीपूर्ण भाषा दिएका थिए, जसरी तत्कालीन अवस्थामा अनुसार अधिकृतहरूले हामीसँग बोलेका विषयवस्तुहरू थिए, ती विषयवस्तुहरूले पनि के इङ्गित गर्थे भन्दा त्यहाँ चाहिँ एउटा समिति नै गठन भएर व्यवस्थित रूपमा चाहिँ पैसा उठाउनलाई समिति गठन गरिएको थियो र त्यो समितिले चाहिँ संस्थागत रूपमा चाहिँ पैसा माथिसम्म पुर्याउने भन्ने कुरो चाहिँ त्यहाँ उल्लेख गरिएको थियो। अनि त्यसबाट के स्पष्ट हुन्छ भन्दा त्यो चाहिँ माथि नै जसले पठाउँदा नै ती अधिकृतहरूलाई पठाउँदा नै पैसाको चाहिँ चलखेल गरेर पठाएको भन्ने कुरो सहजै अनुमान गर्न सकिन्थ्यो।